राम्रै हो नि।
नराम्रो दिने भन्ने
के भयो के भयो त्यो त?
त्यो लेभलमै गयो त।
सबैभन्दा ठुलो कुरो अध्ययन गर्नुहोस्। गफ चुटेर फेसबुकमा बुम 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 बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम, यस्ताका पछाडि नलाग्नुहोस्। यस्ता कमेन्ट गरेर समय खेर नफाल्नुहोस्।
त्यो यिनैले भने हुन्थ्यो खडखडे, त्यो पनि त्यो खडखडे वर्ड पनि त्यो निकाल्नु पर्यो। कुन चाहिँ उसमा भनेको थियो, त्यो श्रृङ्खला चलाएको थियो त्यो उसले, त्यही श्रृङ्खलामा काकासँगको सेयरका कुरामा हो जस्तो लाग्छ खडखडे भनेको।
काकाले खटखटे भनेको थिएँ, अनि विष्णु बस्याले जिग्रा उनीहरूले गर्छ ट्रेड, जिग्रा जिग्रा छैन भने किन ट्रेड गर्न बस्ने भनेर त्यो पनि थियो नि तपाईँ।
होइन, काकाले चाहिँ झन्डीमार नाम राखिदिएका, खडखडे त पछि हालचाल हो।
चानस बाजे, चानस बाजे,
खडखडे चाहिँ हाम्रै क्लब हाउसले हो राखेको।
खडखडे भन्ने त उयो हो नि, मैले हो नि खडखडे भन्ने।
खडखडे भने हाम्रो राजु दाइले हो। ल
जुवाडे र खडखडे भन्ने त हाम्रै हो नि।
हाम्रै उसबाट आएको।
झन्डीमार चाहिँ काकाले हो, झन्डीमार खानी खोला झन्डीमार के के भनेर निवेदन दिए पछि त
यो EWEWE भनेको हाम्रो सिप्रोजी जस्तो लाग्यो मलाई यो लेखाइ चाहिँ, हो कि होइन होला है? कहाँ हरायो सिप्रोजी?
सिप्रो कहाँ अमेरिकातिर पलायन भयो क्या त्यो?
लेखाइ चाहिँ सिप्रोजीको जस्तो छ। चोरा खान्ती त मेरो एकलौटी हो, त्यो त कसैको कसैको छैन। त्यही त सिप्रोजी जस्तो लाग्यो, लेखाइ चाहिँ सिप्रोजी जस्तो लाग्यो।
ए त्यही भएर पो यस्तो यस्तो कुरो गर्दो रहेछ। सिप्रोकै एकाउन्टबाट झिकेर खाएको है त्यो चाहिँ मासु चिउरा। डेबिट भयो होला।
राधीको बुक भ्यालु 35 जति आउने रहेछ ल, यो लगभग
कहाँको बुक भ्यालु भने इपिएस भन्नु नि दाजु।
बुक भ्यालुमा जाऊ न, इपिएस
यो बजार बढेको बेला बुक थाहा हुन्न रे क्या, अब के हो के हो।
होइन इपिएस होइन कैलाश भाइजी, बुक भ्यालुमा जाऊ न, इपिएस छोडिदिनु।
35 रुपियाँ बुक भ्यालु आउँछ भनेर भयो त, कि त त्यो जोडेर भन्नु पर्यो।
होइन होइन, तपाईँ इपिएसको कुरा छोडिदिनु न, अब 35 रुपियाँ प्लस 135, 135, 135 बुक भ्यालु, पहिलाको 20 रुपियाँ नि छ नि त।
ए 105 भन्नु न त आरबी दाइ, झन्डै एकैछिन त
पनि बेच्दैछ अब अर्को क्वार्टरमा हुन्छ त्यो त।
135,
35 मात्र भन्नुभयो, झन्डै म ढलेको।
135 बुक भ्यालु 35 रुपियाँ त्यही डिस्ट्रिब्युटिभ मैले भन्न खोजेँ, 35 रुपियाँ चाहिँ डिस्ट्रिब्युट गर्नु हिसाब किताबबाट आउनु।
वरुणको राइट हाल्नु छ यार, वरुणको राइटै हालेको छैन, त्यत्रो भइसक्यो, राइट हाल्नु पर्ने यो।
हो दाइ हो।
डिस्ट्रिब्युट गर्दाखेरि घरै घरै ल्याइदिन्छ कि आफै जानुपर्छ लिन, के हो
त्यो त? अब बोनस आयो भने खातामा आउने भयो, पछि बोनस दियो भने क्यास आयो भने त खातैमा घरमै ल्याइदिन्छ।
दुर्गा प्रसाई आओ भन्नुपर्छ लिन जानलाई।
ए दाइ, अनि
दुर्गा प्रसाई चाहिन्छ।
त्यो राइट चाहिने बाढिने कहिलेबाट हो? दुई तिन आउने भयो त फेरि।
त्यसको
राइट त भर्दै रहन्छु भन्दा भन्दै मैले एउटा यसनलाई भनेको राइट छुट्याएको छु एउटा।
लौ न लौ अरे
हल्ला हुँदा हुँदा पनि तपाईँले के गरे त हो?
पैसा नभएपछि यस्तै हुन्छ
त्यही त दाइ।
एनआइसिएलको पनि आएको छ नि राइट हो, एनआइसिएलको राइट होइन र?
अब एक दुई दिनमा सुरु हुन्छ, त्यो पनि एक दुई दिनमा सुरु हुन्छ।
ए मैले त हाल्न बिर्सिदियो भनेको त एनआइसिएलको राइट हाल्नु छ नि त।
आउँछ दाइ, आउँछ। पैसा रेडी गर्नु त धेरै कुरा आउँछ दाइ।
पैसा त रेडी छ खातामा।
अनि के छ त नि पोखराको मौसम कस्तो छ दाजु? कहाँ हो हिजो आज बेपत्ता?
ए सबै छन्, आज पनि सबै साथीहरू छन् त्यहाँ एउटा उसमा। म चाहिँ बिहामा जानु थियो अनि नजिकै थियो, फेदीमा थियो, म चाहिँ जान्न भने अल्कोहल खान छोडेपछि जानै मन लाग्दैन त आजकल पार्टीहरूमा। अनि त्यो खास एउटा भाइले।
चाहिँ त्यो छोराले 4 जिपिए ल्याएर दिएको हो त पार्टी।
हो हो हो।
उसले दिएको हो त त्यो 4 जिपिएको पार्टी दिएको हो। पढ्नु पर्ने भयो, पाउने भयो, 10+2 सबै एक सुका पनि तिर्नु पर्ने भएन। अझै गिफ्टहरू पनि के के भएको थियो धेरै पर्सेन्टेज ल्याउनेहरूलाई, अनि त्यही भएर पार्टी दिएको थियो।
ए
म चाहिँ गइनँ, साथीहरू गएको थिएँ।
कलेजले उ गर्दो रहेछ।
कलेजले चाहिँ सबै फ्री, के के गिफ्ट, ल्यापटप स्यापटप सबै दिँदैछ त।
ए
काठमाडौँतिर भएको त हाम्रो रमिता दाइले नि उ गर्थ्यो होला नि दाइ,
ए रमाइलो त दोसल्ला उडाएर लाख लाख दिन्थ्यो होला नि।
उ गर्थ्यो होला न, उता पोखरा पऱ्यो।
सब उ गरेको छैन आज के को छ मान्छे यति धेरै खुसी छन् हेर त।
ऊ छ आज त ऊ।
म चाहिँ दुखी छु दाइ आज, खासै धेरै खुसी छैन।
अनि किने भन्दा त 30वटा रुपियाँ 40वटा रुपियाँ त बढेकै छ त।
मेरा माल भएन भएन।
अनि के पिरो खाता आइसक्यो पक्राउ पारे भयो नि त।
त्यो त फालेँ दाइ, त्यो त प्यारल्याप लाएर सर्लक्क मिठो खाएँ आज।
अनि
त्यसको फालेर अर्को एसएचपिसी र शिवम अलिकति थपेको छु।
25 बेचियो
अँ त्यही 24-25मा
ल।
त्यो हेरौँ न त्यसलाई। त्यो मिठो आयो, अब त्यो 10% छिट्टो आएको बेलामा के छोड्ने त्यसलाई।
ल अब शुक्रबार शनिबार त त्यसको त अनि मन्साउनु पऱ्यो नि त अलिअलि। अनि कहाँ थियो
अनि राति अनि छ नि राति 12 बजी खोल्नेहरूले, राति 12-1 बजीतिर बजार बढ्यो भनेर खोल्नेहरूले फेरि डिम्याट बन्द होला, रिन्यू गर्नु है।
मन छौला नि त यार, के टेन्सन।
ए अँ।
शनि शनिबार त यसपालि भेट्ला नि, भेट्ने कार्यक्रम नै हो दाजु। अब त फटाफट हप्तैभरि हरेक हप्ता सब भेट्ला नि, भेट्दै हिँड्ने।
ए भेट्ला नै भेट्ने। त्यसो भने त अर्को बुला अध्यक्ष हुन मन छ तपाईँलाई त्यसो भए।
जे जे भन्ने पाए नि बनाउँला, केही छैन। अहिले चोटि चाहिँ भेट्ला नि, भेट्दै हिँड्ने।
किन चर्को स्वर आएछ भनेको त अनि झ्याप्पै त्यत्रो पैसा अनि कामै कहाँ राख्ने हौ?
अर्को एसएचपिसी पनि थपेँ अलिकति, शिवम र ऊ थपिदिएको छु, हेरौँ न कति जाँदा।
शिवमले किन्ने चिज हो र भने त्यो त किन्ने चिज होइन नि त्यो त।
खोइ तपाईँहरू किन्ने चिज भन्नुहुन्छ, अब हाम्रो एलेक्स दाइले मुद्दे अहिलेसम्म डल्ला फुटे छैन।
फेरि फेरि उरो भयो
बुढाले मैले त डल्लो फुटाइदिएँ भनेर नभनेसम्म बढ्ला जस्तो त लाग्दैन। मान्छे एभरेजिङ गर्ने भन्छन्, आफ्नो चाहिँ एभरेजिङ बढ्यो आज।
कहीँ के हो त?
त भर्काने त अब त छुट्टीको रेल भने जस्तो पारे, अब के गर्ने दाइ।
ए सरहरू, यो नेपाली टाइप आउँदैन भने बरु अङ्ग्रेजी टाइप गर्नुहोस् होइन। यो अर्थै चेन्ज हुने चिजहरू चाहिँ नलेख्नुहोस् त। यो च्याट मान्छेले पढ्छन् कि जे मन लाग्यो त्यही लेखेर। अरे
एकचोटिलाई चाहिँ डिलिट हानिदिउँ न त। 15 दिन 15 दिन त नेपाल भागाभाग .com यस्तो तालले हुन्छ। विकलीमा म्याग्दीले पुलिस क्रस दिइसक्यो, बागलुङ र रोल्पाले दिन बाँकी। लक्ष्मी दाजुले चार्ट राख्नु भएन। लक्ष्मी दाजु नि फोन फोन नाच्नु भएको छ। ए लक्ष्मी दाजु
अब मैले बढ्ने भन्दा अगाडि राखिदिइहालेँ, अब राख्दिनँ भन्छन् बुढाले, हेर्नु है त।
2600 हुँदाखेरि, 2600 हुँदाखेरि म आएको लाइभमा 3 बजे भन्नुहोस्, 2 बजेर 30 मिनटमा, सुन्नुहोस्, 2 बजेर 30 मिनटमा नेप्से 2600 मुनि झरेको बखतमा आएर नडरा केटाहरू तेरो दाइ आइसक्यो, नडरा तेरो दाइ आइसक्यो भनेर मैले 2600बाट बजार
927 दिनदेखि। ए लक्ष्मी, एउटा आइपिओ 927 दिन पालेर आज बेचियो। ए लक्ष्मी दाजु, ओ लक्ष्मी
तर टाइमिङ त तपाईँले गलत भन्नुभयो दाइ, तपाईँ आउँदाखेरि चाहिँ 6 के अरे 2 बजेर 59 कि 58 मिनट गएको थियो दाइ।
खुसिएका थिएँ। थिएन थिएन, 30 मिनट 2:30 बजेको आसपासमा
म दिनभरि बोलाइरहेको थिएँ, नडर्ने केटा हो भनेर 55-56 मिनटमा आउनुभयो।
नडरा केटा हो तेरो दाइ आइसक्यो सेयर किन भनेको मैले नेप्से 2600 हुँदा बैङ्क किन, विकास बैङ्क किन माइक्रोकिन हाइड्रो चाहिँ अब सेलेक्टेड हाइड्रो मात्रै चलेका छन्। अब विचार गरेर केटा हो, 70% गइसक्यो उताबाट भोल्युम, अब यता आइसक्यो केटा हो। तेरो दाइ आइसक्यो नडरा भनेको मैले, 2600 मुनि बजार झर्या दिन नडराऊ भनेको मैले लाइभमा गएर। अब त्यहाँभन्दा मैले के गर्ने, नडरा केटा हो म आएँ भनेको हो। ल 2600बाट बजार खुस्कियो।
भन्न चाहिँ भने हो, 2 बजे ठ्याक्कै 59 के अरे 55 मिनट भने हो दाइ। ल त्यो रेकर्ड छ मसँग, टाइम छ।
ए एक मिनटमा सेयर किनिन्छ अनि फेर 55 भयो भने 5 मिनटमा जति किने पनि पाएको थिएन।
त्यो दिन हो दाइ।
बजार 2600 मुनि खुस्किएको थियो, बजार 2600बाट मुनि खुस्किएपछि म गएको हो, कम्मर कसेर हिम्मत आँट गरेर धर्केले 2450 र 2200 देखाउँदाखेरि 2600 इन्डेक्स खुस्किँदै गर्दाखेरि मैले केटा हो नडरा म आएँ भनेको। ल गफ दिएर हुन्छ,
अब क्यारम दाइ, अब क्यारम भन्नुहोस्, अब क्यारम त्यसो भए
चुप पक्रिने समाउने बस्ने मुठ्याएर सेयरहरू जम्मै नछोड्ने,
मुठिया मुठ्याउने भने के हो दाजु?
सेयरहरू मुठी आफ्नो आफ्नो ग्रिपमा राख्ने, नफाल्ने भनेको।
बाँदरले त्यो के अरे त्यो भालु र बयर कि के भन्ने बयर कथा छ नि त, त्यही यस्तै गर्ने ठ्याक्कै।
पहिला अब
अँ, कन्चट समातेर पिट्ने अनि पैसा छेर्छ।
भालु र बयर हो ठ्याक्कै।
भालुको कनपट, भालुको कनपटमा यो सेयर भालुको कनपट हो होइन, छोडे पनि सुख छैन, नछोडे पनि सुख छैन। छोड्यो उहाँ उयो हेर्नु, छोडौँ सर्किट लाग्छ हेर्नुहोस्। आज एउटा कम्पनी छुस्सो अस्ति हानिदिएको, आज सर्किटै लगाइदियो हेर्नु। झार्न चाहिँ क्लोजिङ तल झारेछन् है,
कुन हो त्यसो? कुन कम्पनी हो? एसएमएचएल?
एफआइसी।
होइन नि अन्डर भ्यालु, मैले त अन्डर भ्यालु भएकोहरू त किन्दै किन्दिनँ।
ए अँ त दाइले अन्डर भ्यालु किन्नुभएको, त्यो अन्डर भ्यालुले नि धन्य आफैलाई अन्डर पारेको थियो।
अनि त्यो अहिले तपाईँ त्यतातिर जानुभयो भने मैले फेरि रोजर मामालाई बोलाउनु पर्ने हुन्छ यहाँ, म सक्दिनँ तपाईँसँग हेर्नु। तपाईँलाई सक्ने मान्छे एकजना मात्रै छ।
है घरिघरि रमाइलो गर्नु पर्यो नि दाजु, एक गर नि त भएन नि दाजु। घरि यसो सासा सुसा गर्नुपर्छ क्या, रमाइलो गर्नुपर्छ हेर्नु। रोजर मामा पनि कडा, रोजर मामा भनेपछि भाग्नुपर्छ रमिताजी, म चाहिँ अब सकिन्न हेर्नु।
लक्ष्मी दाइले भनेको कुरा एउटा मात्रै लागु भएको चाहिँ के हो, त्यो कसै कसैको साउमा चाहिँ तिनीहरूले डबल बनाइसक्छ, पैसा डबल बनाइसकेपछि के मार्ने भन्नुहुन्थ्यो कि।
होइन दाइले भनेको आँखा चिम्लेर गर्ने, यो मैले एउटा थेकै बनाएको छु हेर्नु। लक्ष्मी दाइले भनेको आँखा चिम्लेर गर्नु, लक्ष्मी दाइले गरेको गर्नु पऱ्यो भने चाहिँ आँखा खोलेर मात्रै गर्नु। यो त मैले त थेकै बनाएको छु हेर्नु है, म लागु पनि गरेको छु। यो चाहिँ लक्ष्मी दाइले जे भन्नुहुन्छ त्यो आँखा चिम्लेर गर्ने, डाउटै छैन।
अब
तर लक्ष्मी दाइले जे गर्नुहुन्छ त्यही काम गर्नु पऱ्यो भने चाहिँ आँखा खोलेर मात्रै गर्नु, यो चाहिँ मेरो थेको हेर्नुहोस्। होइन त लक्ष्मी दाइ? गाह्रो छ।
अनि कुरो त्यही हो, अन्डर भ्यालुमा चाहिँ म चाहिँ बरु बोकेर बस्ला भनेर यसो 200-500 किता ट्रेड गर्नलाई यसो के साग खाने मेलो गरेको राम्रै भइरहेछ।
बजार बढायो होला, जमिन बढ्दैन दाजु, घटायो बेला मान्छेको सातो पुतो फ्लाइङ त्यही बोल्ने मान्छे हुँदैन, बोलेर
भएको छैन नि राजु मास्टर, तपाईँ हाइड्रोमा यत्रो उछाल आयो, इन्डेक्स यत्रो भयो, तपाईँ हेर्नु त त्यो नन फन्डामेन्टल हाइड्रो अहिले पनि 200 मुनिको 200 मुनि जहाँको त्यहीँ टसको मन हल्लिएको छैन नि हेर्नु।
ती सुर्खेती दाइलाई बेच्न लाउनु दाइ, त्यसपछि मात्रै चल्छन् क्या त्यो। ती सुर्खेती दाइले चेपेर बसिरहेछन्, कहाँ गयो ती सुर्खेती बड्डा
कसले कसले
हाम्रो सुर्खेती श्याम दाइ?
तल सुतेर होला नि त।
ती बड्डाले जबसम्म त्यो बोकेर बस्छन् त्यो 200को हाइड्रो, तबसम्म ती 200 300 मुनिको हाइड्रो चल्दैन क्या, त्यसले नबेचिकन जान्दैनन्। मैले आज फिनिस सरहरू भन्ने जुन दिन आउँछन् दाइ त्यसको भोलिपल्ट
अनि यहाँ एकजना जहिले गीत गाएको गीत गाएछ, नेप्से कहाँबाट कहाँ पुगिसक्यो, नेप्से 2 अङ्क बढिसक्यो, त्यो हाइड्रो 5 रुपियाँ बढाएन, त्यस्तो फेमस हाइड्रो यार।
आए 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 तल आए, ल माथि आए, हात उठाएर आइहाल्नु त।
कहाँ कहाँ आए, भर्खर आए।
भर्खरै आए।
सतीशजी पनि केही आउनु हुँदैन, तपाईँ कहाँ कति हेरे हेरे गरेको यति तलसम्म मान्छे 400 जनामा को कहाँ 400 500 पुग्नु लाग्यो, को कहाँ।
ए होइन, मैले फलो गरेको छु नि त दाइ, मलाई त्यति यहाँ आउँछ, माथि हरियोमा देखाइहाल्छ नि त, त्यही भएर आयो भने।
अनि
नोटिफिकेसन आइसक्छ नि माथि, तपाईँको मोबाइलमा ठ्याक्कै माथि आउँछ।
ए मेरो यहाँ ल्यापटपमा आउँदैन, त्यही भएर थाहा नभएर।
हामीलाई त आउँदैन त, के भएको त अनि?
हो। ए दाइ, त्यो ल्यापटप होइन के दाइ?
मोबाइलमा आउँछ नोटिफिकेसन तपाईँको, जो नयाँ मान्छे आयो नि माथि नोटिफिकेसन आइहाल्छ कि।
दाइलाई म्याकबुक भन्न सिकाउनु पर्यो, भएन त्यो म्याकबुक हो के दाइ, ल्यापटप भनेर हेत्तेरी।
अनि त्यो 62ले आज तपाईँको माल खाइदिएछ नि त लक्ष्मी दाई, तपाईँको चाहिँ चिज ऊवाला के गर्नु त्यसले?
के खाइदिएछ?
तपाईँहरूको 1200को माल खाइदिएछ कि।
सानीमा।
अब यहाँ पहिला के गर्नु पर्यो भने यहाँ जानु पर्यो, यहाँ फ्लोर सिट एनालाइसिसमा जानु पर्यो। त्यसपछि कहाँ जानु पर्यो भने ट्रेडर फ्लोर सिटमा जानु पर्यो, त्यसपछि ब्रोकर वाइजमा जानु पर्यो, त्यसपछि 62 हेर्नु पर्यो, 6 र 2 62, क्यापिटल म्याक्स सेक्युरिटी फिल्टर हान्नु पर्यो होइन। यसले किनेछ सबभन्दा टप सानीमा हाइड्रो पावर 57,000 किता किनेछ, राधी 38,000 किता किनेछ, युएमएचएल 56,000 किता किनेछ, एनआरएन सम्पदा निक्का किनेछ 20,000 किता, बुटवल पावर किनेछ 9,000, एनजिपिएल किनेछ 21,000, एसकेबिएल।
त्यही त हजारले मैले।
अनि सेलमा चाहिँ युएमएचएल ठेलेछ 48,000 किता, निका ठेलेछ 28,000, राधी ठेलेछ 10,000, एनआरएन ठेलेछ, बिपिसिएल ठेलेछ, एसएचसी बेचेछ 7,500 किता। बेचेको कम रहेछ, किनेको धेरै रहेछ, तर बेच्न चाहिँ त्यो
50,000 छ क्या दाइ नेटमा, त्यही भने मैले तपाईँलाई।
ए अब हाम्रो तगडा ब्रोकर कुन छन् अहिलेका, ल भन्नुहोस् त।
तगडा ब्रोकर भन्ने कसरी दाइ?
मलाई त लक्ष्मी दाई सुन, तपाईँलाई के लाग्छ दाई? तपाईँ मेरो मिल्छ कि मिल्दैन है दाई? एकदम राम्रो ब्रोकर तपाईँलाई कुन लाग्छ दाई अहिले? मलाई त अहिले 84 नम्बर ब्रोकर डेन्जर लाग्छ अहिले।
हो, अब 28ले खाएछ, 28 पनि अलि तगडा छ कि 28ले चलाएको कम्पनी प्रायः चलेछन्। शिवम खाएछ 96,000 किता, यस सिद्धार्थ बैङ्क खाएछ 71,000 किता, सानीमा बैङ्क खाएछ, साहस खाएछ, ग्लोबल आर्मी बैङ्क खाएछ, ओहो खतरा खतरा कम्पनी खाएछ।
कडा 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 शिवम छैन कब्ल्याकै पार्दैछ, त्यही भएर त हल्ला हल्लामा अनि किन्नै पऱ्यो नि, वाक बढ्यो आज।
अनि सबभन्दा ठेलेछ सिद्धार्थ ठेलेछ 1,48,000 किता ठेलेछ सिद्धार्थ, निका ठेलेछ 1 लाख किता, बुटवल पावर ठेले
ए दाई 84 कसको हो लक्ष्मी दाई? यो 84 नम्बर ब्रोकर कसको हो?
84। यो सबै राज सरलाई थाहा छ कि। मिल्क वे सेयर ब्रोकरहरू छ,
मिल्की वे होला दाइ।
मिल्की वे, मिल्की वे भने के हो? दुधको बाटो
ग्यालेक्सी दाइ, ग्यालेक्सी हामी जुन ग्यालेक्सीमा बसेको छौँ त्यसलाई मिल्की वे ग्यालेक्सी भन्छ दाइ।
त्यो ग्यालेक्सीको नाम हो दाइ।
हो।
हाम्रो ग्यालेक्सीको नाम हो दाइ, ब्रह्माण्डको नाम एउटा मिल्की वे ब्रह्माण्डमा छ।
84को चाहिँ के रहेछ भने 84को बाई त खासै त्यस्तो लाख लाख किता त रहन्छ। एमकेएचएल किने रहेछ 85,000 किता।
होइन दाइ, आजको मात्र होइन, मैले धेरै एक महिनादेखि त्यो अलिकति त्यो एकदम बढ्ने कम्पनीहरूमा।
दाइ हेर्नु हेर्नु दाइ,
के कुरा
त्यही एक महिनाको होल्डिङ त्यसको मिल्की वे, मिल्की वे।
के को एक महिनाको होल्डिङ? त्यस्तो ब्रोकरको होल्डिङ आउँदैन नि त्यसरी, कम्पनीको मात्र
ए ओके ओके।
अनि ब्रोकर एनालाइसिसबाट जानु नि त, एक महिनाको देखाइहाल्छ, 3 महिनाको देखाउँछ।
त्यो त मिल्छ ब्रोकर
पेडमा छैन।
अनि दाइ लक्ष्मी दाइ, हाम्रो अजितलाल दाईको के छ 63 नम्बरको कि 62 हो अजितलाल दाईको?
होल्डिङ। म कहाँ एक 65को अघि पढेर सुनाइन, जम्मै
62।
बुढा त यो मेटल ड्याममा लाएर 23 लाख किता अतीत बाटो।
जम्मै हाइड्रो किनेको छ 65को।
होइन, मलाई त थाहा छ दाइ। अब म त 62 त अब त्यही धेरै हेर्छु, 62 28 ट्रेड गर्ने स्टक हेर्ने भनेको 72 28 62 58, यो चारवटा ब्रोकर हेरेर ट्रेड गरे पुग्छ। मार्केट भनेको एउटै स्टक उठाइदिन्छ त हजुर, त्यो मलाई थाहा भइसकेको छ। अब ट्रेडरलाई त झुन्डाइदिन्छ हजुर।
आज लास्ट आवरमा खाए दाइ, घर्याम घर्याम बनाएर खराब खराब पारेर दाइ।
स्टक चाहिँ।
अनि हाम्रो गोमा दिदीको के कस्तो चलेछ लक्ष्मी दाई? गोमा दिदीको स्टकले के गरेछ? गोमा होइन के अरे, मैले नामै बिर्सेछु यार त्यो दिदीको त।
दाइले कुन दिदी भन्नुभयो? त्यही त्यो दिपु दादावाला दिदी?
होइन, हाम्रो एउटा दिदी आउनुहुन्छ त क्लब हाउसमा, धेरै मैले धेरै वर्षै भयो होला दिदी नबोलेको छु।
देवी फुपू भन्नुभयो होला, देवी।
ए भनेपछि त्यही हो, त्यही हो।
अनि 61 नम्बर हो कि ब्रोकर 61 हो कि कति हो यार?
ए उहाँ दुर्गा दिदी, दुर्गा दिदी,
गरेछ।
ए होइन होइन, दुर्गा दिदी भन्नुभयो।
ए दुर्गा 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 दिदीको, दुर्गा दिदीको।
दुर्गा दिदी हो कि उहाँले भन्नु। थोरै मान्छे भए बेला आउनुहुन्छ उहाँ दिदी प्राइभेटतिर।
दिदी सुन्न त सुन्नुहुन्छ, बोल्न मात्र नबोल्ने हो।
हेल्प त गर्नुपर्ने हो क्या अरे हामीले पनि है, खाता खोलेर है दिदीहरूलाई आफ्नै यहीँ क्लब हाउसमा बोल्ने साथीहरूलाई प्रमोट गर्नुपर्ने हो। अब क्लब हाउसको मान्छेले कसैको कुरा सुन्दै सुन्दै त्यस्तै हो सबै। सर हुनु होला, लक्ष्मण सर पनि हुनुहुन्छ होला ग्रुप टेक लाग्दैन।
एलेक्स दाइ साँच्चै कता जानुभयो? हाम्रो पोखरा के अरे ऊ स्याङ्जाको एलेक्स दाइ आज त मस्तले सुत्ने होला एलेक्स दाइ पनि।
यस्तो पाराले हुन्छ दसैँ नबजी सुनसान हुन नि हुन्छ त मान्छेहरू।
त्यही त,
यस्तो बढेको दिन अरूको त बढ्यो होला, मेरो त बढेको छैन, तिनवटा माल बढेको छैन आज। एकदम चिन्तित, भित्रदेखि चिन्तित भइरहेको छु म।
सब सुत्न जानुभयो जस्तो छ। राजन दाइ, ए राजन दाइ,
हजुर सर, हजुर सर।
के हो खानासाना खाएर सुत्ने बेला भइसक्यो दाइ? अब सुत्ने हो कि के हो? यसो तताउनु पऱ्यो रुम।
अब हो, सुत्ने तर्खर नै हो।
आज हरियो घाँस अलिअलि राजन दाई भोलि बेच्ने त होला नि होइन? आज हरियो घाँस अलिअलि उचाले।
खै अब त्यस्तो सानो सानो उसमा अब पोर्टफोलियो खाली गर्ने विचार त छैन। अब 200-400 किता यसो यताउति तानतुन, अब कोही बुझाइदिने कोही लिने, यताउता अब गर्नु परिहाल्यो।
चानस लिने भन्नु न, चानस लिने, 200-400 किताको चानस लिने।
यसो चान्स लिने, अब यसो अलिअलि त भइहाल्छ। घटाएछन् भने पनि यसो 2-4 रुपियाँ तलतिर तान्नलाई पनि सजिलो हुने, बढाएछन् भने नि अब यसो अन्त दायाँ बायाँ सर्न पनि सजिलो हुने, त्यो भइहाल्छ। अरू त अब यो ठाउँमा भर्खर चल्न थालेको बेला किन आत्तिनु र? आजसम्म बोक्नसम्म बोक्यो, त्यहाँबाट नाफा खाने बेला अर्कोलाई बुझाइदिएर आफूले के गर्नु?
त्यो भाँडामा हालेर पकाएर खानलाई 6 महिना लाग्छ आजबाट सुरु गरेको। मान्छेले एक वर्षदेखि होल्ड गरे, के गरे गरे नि, कसैले ट्रेड गरे होला नि, होल्ड गर्ने होल्ड गरे होला नि होइन। अब यो साउन भदौ असोज भनेको अब बाली कति कति आयो, आफ्नो कम्पनीले कति नाफा कमायो, कति रिटर्न दिन सक्छ मान्छेले, त्यो हेर्ने समय हो क्या। अब साउन भदौ, अब यो असारको।
त्यो न छेउको न टुप्पाको बिचको यति कटिङ गरेर लिएर आएर बजाएर दिगभ्रमित पार्ने काम चाहिँ नगर्नुहोस्।
त्यही हो, सबैले त्यही त्यो आजभन्दा 5-6 वर्ष अगाडि म बोलेको पनि त्यसरी नै बजाइरहेको थिएँ भाइहरूले होइन।
सक्नुहुन्छ भने पुरै बजाउनुहोस्।
अब बाली काट्ने हामीले खास मङ्सिरमा हो है, तर बाली चाहिँ अब यो मार्केटमा चाहिँ अलिकति चाँडो पाक्छ बाली, चाँडो काट्दा बेस हुन्छ।
त्यो
फुलपाती सँगसँगै भित्र्याउने हो दाइ, फुलपाती सँगसँगै भित्र्याउने हो।
बिचको अलिकति क्लिप्स हालेर अनि त्यसपछि त्यो मान्छेलाई भ्रमित पार्नु हुँदैन। कि बजाउने भने सुरुवातदेखि अन्त्यसम्म बजाउँ, है भने आफ्नो स्वार्थ सिद्धको लागि मान्छेलाई त्यो ट्रोल गर्ने काम नगरौँ।
यही त नि मैले भने नि त, त्यो मान्छेले जिन्दगीमा जो मान्छेले यस्तो बजाउँछ नि त्यो मान्छेले राजु सर जिन्दगीमा एक सुका नि कमाउँदैन, जिन्दगी त्यसको जिन्दगी बजाएर जाने हो।
अहिले आउनुहुन्छ तपाईँको भाषामा भाइ तैँले जिन्दगी कमाउँदैछ भनेर भन्दैन नि एकचोटि तपाईँको त्यो लयले शैलीले।
लय शैली त सिद्धिको नि बुढाको, त्यो बेला एकदम त्यो कडासँग दिन्थे, ठ्याक्क मिल्थ्यो, अहिले मिल्नै छोड। ठ्याक्कै बिग्रियो क्या, आवाजै बिग्रियो।
त्यही भएर मैले उहिले ट्याक्क।
कमाउँदैनस् भन्थ्यो ट्याक्क थियो।
होइन, कोहीसँग रिसाउनै मन लाग्दैन त कैलाश सर मलाई आजकल, कोहीसँग रिसाउन
हजुर, तपाईँले त्यसो भनिदिएर गएपछि तपाईँले पैसा कमाए पनि छैन खास भन्ने हो भने तपाईँले त्यो जुन बेला त्यो तपाईँ भाइहरूले जिन्दगी कमाउँदैनस् भन्नुभएको थियो नि, त्यो बेला पछाडि कमाए पनि छैन कि खासमा।
कोहीसँग
रिसाउनु त कहाँ रिसाउनु मिल्छ र दाइ यार, तपाईँ जतिको मान्छे रिसाउनु थाल्यो भने त अनि।
होइन, अहिले त कोहीसँग म नेगेटिभ गफै गर्न मन लाग्दैन त, किन कोहीसँग किन नराम्रो हुनु है, किन आफू होइन आफ्नो आफ्नो मानु खानु, आफै आफ्नो बाटो कुद्नु भन्ने जस्तो त होइन। ट्रेड गर्नु छ आफ्नो स्किपमा गर्नु छ होइन, आफ्नो मार्केट हो, आफूले बचाउनु छ, आफूले किनेको स्टकलाई आफूले बचाउनु छ भन्ने जस्तो लाग्छ त। पहिला जस्तो बोल्न पनि त्यस्तो जागर पनि लाग्दैन होइन, किन बोलेर पनि केही पनि हुनेवाला त केही पनि छैन होइन। त्यही भएर त कोहीसँग
कति पैसा छ र जोगाउन सकिने एलेक्स दाई?
पुग्छ आफूलाई।
म्युचुअल फन्डमा हो।
ल को आयो फेरि म्युचुअल फन्डको कुरा?
बहिनीले सही कुरा ठ्याक्कै हो।
होइन, उज्यालो भयो त, ठ्याक्कै आवाज आयो त, उज्यालो भयो जस्तो आवाज आयो त। फेरि एकचोटि बोल्नुहोस् त, चिनी चिनीको आवाज जस्तो लाग्यो त। उज्यालो भइसक्यो हो, हुन त भइसक्यो नि, 10 बजिसक्यो।
दिइहाल्छ क्यारे बहिनी, अब 8% 9% जस्तै दिन्छ म्युचुअल फन्डहरूले यसपालि पनि। राम्रै त हो नि, ब्याङ्कले 5% दिनुहुन्न त म्युचुअल फन्डले जस्तै दिन्छ यसपालि पनि 8-9%।
एकचोटि फेरि बोल्नुहोस् त, एकचोटि फेरि बोल्नुहोस्, आवाज चिनी चिनी जस्तो लाग्यो। हेर्नुहोस्, दूर दराजबाट आउनुभयो जस्तो।
त्यही त मलाई पनि त्यस्तो लाग्यो।
दर्शन, म दुर्गेश थापा।
ल दर्शन दर्शन लाग्यो त खुसी लाग्यो है, खुसी लाग्यो। बल्ल आउनु भयो, खुसी लाग्यो। तपाईँ दुर्गेश थापा नै हेर्नुहोस्, अहिले चलेकै दुर्गेश थापा छ।
दर्शन राजु दाई।
ऊ हो, यो मध्यरातमा प्रकट हुनुभयो त देवीहरू के हो यस्तो
नसकिने नसकिने।
दर्शन दर्शन भन्दै।
नाम नाम
भोलि न्युज आउँछ कि आउँदैन?
अँ
के हार्न चाहियो न्युज कुरो कुरो सेयर किनेर नाफा नखाएर न्युजको पछाडि लाएर के काम
भोलि।
अब न्युज चाहिँ राजु सर हप्ताको 3 चोटि मात्रै गर्नुपर्छ कि जस्तो लाग्यो।
होइन दाइ, सिद्धिन लागिसक्यो न्युज। अब कहाँ न्युज स्युजको पछाडि परिरहने, खम प्रफिट बुक नगरेर सेयर किन्ने, प्रफिट बुक हान्ने, झ्याम झ्याम कमाउने, बेला बेला हो, वर्षमा एकचोटि आउँछ। पछि 11 10 11 महिना सुत्छ।
त्यो पनि हो एउटा राम्रो कुरा। बेयर मार्केटमा चाहिँ न्युज बोल्नु र बुल मार्केटमा चाहिँ न्युज नबोल्नु राम्रो हुन्छ जस्तो लाग्छ फेरि मलाई।
राउ सर, त्रिशुलीमा त माछा 50-50 केजीको भेटिसक्यो हजुर।
ए बुल भेटिँदैन अनि नेप्सेमा भेटिहाल्छ नि।
अब नि बुल सुर्न।
अनि नानीको हालखबर के छ त नि? उता राम्रै छ, सबै कुरो ठिक छ, ती भने जस्तै भएका
ए भएको छ दाइ, ठिक छ अहिले, सब ठिक छ।
भने जस्तै भएका है।
हो।
ल बधाई छ ल। अहिले कता हो, सीतिर हो कि युतिर हो?
वा। अहिले कहाँ भन्नु, टीतिर हो।
ए ल ल
के दाइ के
भने ठ्याक्कै मितिमा त्यो लाग्यो होइन त्यो बेला।
के?
हो।
होइन, हाम्रो बहिनी हो यो, बहिनीसँग भएको कुरा क्या
ए।
हजुरको के छ दाइ?
भनेअनुसारै भयो कि फोन आइरहेको भनेअनुसारै भयो होइन त्यो बेला।
भयो भयो। हो।
ल बधाई छ ल। कति भयो पोहोर दसैँमा भदौमा होला हामी कुरा गरेको है त्यस।
कहिले हो यो? धेरै भयो, अगस्ततिर हो।
अँ त्यही त, अगस्त भदौतिर हो, अगस्त अगस्त भदौ असोजतिर।
अगस्तभन्दा नि अगाडि हो। जुलाई अगस्ततिर हो। यही महिनातिर हो।
हो हो हो, ए महिना भन्दा नि जो साउन भदौ अथवा भदौ जस्तो लाग्छ मलाई चाहिँ।
एक महिना के अरे, एक वर्ष भयो।
सेप्टेम्बर, सेप्टेम्बर कि अगस्तमा लाग्ने भन्ने कुरो थियो नि होइन?
हजुर।
ल टेक्नोलोजी भेट भयो आज, खुसी लाग्यो।
टेक्नोलोजी।
टेक्नोलोजी अब तपाईँ त प्योर टेक्नोलोजी हो नि। फर्किने त अब सुर्सात छैन होला कि खासै तुरुन्तै त।
छैन दा अहिले त। के अरे हाम्रो खै एलेक्सालाई काम दिनु पर्यो हौ।
केही छैन। ल दिनु दिनु दिइहाल्नु दिइहाल्नु, यसले आज आउनु।
अब मैले त के दिने नि होइन, हजुरहरूले अब समाचार भन्नुहुन्छ नि त, उहाँलाई नि एउटा केही यसो बरु गीत गाइदिने मेबी। हुन त स्वर त्यति राम्रो छैन होला, होस् नभन्नु, भाग्छन् सबैजना फेरि।
अँ यसले दाइको हाँसो राम्रो छ दाइको चाहिँ।
हो, बिचबिचमा हाँस्न लाउने के दाइलाई त्यति काम दिनु पर्यो।
ए के भनेको तिमी यार, म त मेरो एल्बम सुनेछौ नि तिमीले? आगमन ब्यान्ड भनेर चक्का किने त 2054 सालमा आगमन ब्यान्डको चक्का त एलेक्स दाईको स्वरै सुन्छौ त तिमी।
मैले त सुने छैन दाइ, म त आजै आएको धेरै दिनपछि। सुनौँ न बरु।
ल ल सुन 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 सुन्नु पऱ्यो सुन्नु पऱ्यो।
54 साल भनेको 26 वर्षपछि सुन्ने, 28 वर्षपछि।
गाउनलाई बुढेसकालले के गरेछ र दाइ?
अब गाउनलाई के होइन, स्वरले साथ दिनु पर्यो नि। भनेर गाउने एउटा त्यस्तै माहौलमा गाम्ला नि बहिनी, हामी पनि कहाँ बुढो भएछ र अहिले पनि।
हेलो हेलो, नमस्कार नमस्कार, गुड नाइट हजुर। के छ हालखबर? आराम हुन्छ सबैजना? हेलो नेपुलुजी, आमाको छोरा नमस्कार।
यो पनि सुन्ने आवाज तपाईँ सास परान आइरहेछ नि होइन? तपाईँलाई सास परान छ नि होइन? मान्छे आयो हो आयो।
तपाईँलाई अहिले मलाई भगवान् कसम मामाका छोराहरू मामाको घर जाने भने मलाई एकदम इरिटेट भएको छ, के भएको यस्तो?
भक्कसी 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 गर्नु नि भक्कसी। मलाई भगवान् कसम भक्कसी।
किन किन मास्क लाएर आउनु पर्यो?
ल भकसी
मास्क खोले पनि स्वरले चिनिहाल्छ को हो भन्ने।
चिनिहाल्छ। मामाका छोरा तिमीलाई भकसी भन्ने नि कुरो आयो कि, यस्तो कुरो आयो। हेर्नुहोस् मान्छे 101 आयो त, के हो यो?
ओ लच्चु
What is this?
अँ भन।
कता हो, कता कता हौ,
घरै हो, म घरै हो यार।
भात खाऊ?
अँ अघि नै हो, 8 बजे।
अनि मामाको छोरा कहाँ हराएको त? कुकुर पालेर राखेको छ घरभित्र, गेटभित्र पस्ने ठाउँ छैन। मुला साग मामा छोरा तिमीलाई देखेपछि मलाई रिस उठ्छ अहिले आएर यार।
आइज न घर आइज, ए घर आइज न त, गेट खोलिदिन्छु त। माथि गएनस् मामाको छोरासित?
म गइनँ, माथि गइनँ यार, म त भक्कसी आएको गएँ, म कतै गइनँ झ्याउला।
म पनि
म त भक्कसी आएर घर आएर खाना लगाइदियो।
अनि भकसी भेत्रानले नि भकसी
भक्कसी के के भयो के भयो मामा छोरा झ्याउला मलाई अहिले झ्याउला र अस्ति फोन नउठाएर मलाई यति रिस उठ्यो होइन।
गाली गर्नु भएन?
कति गाली कति म त्यो ठाउँमै पुगेको क्या हामी
अनि
एनआरटी र म वहीँ पुगेको थिएँ,
ए के भन्थे?
वहीँ पुगियो, खोजियो अनि फेरि फर्कियो झ्याउला।
भेटेन, भेट भएन।
तपाईँलाई भेटाउन चाहिँ गाह्रो माने। अनि लक्ष्मी दाई कहाँ हुन्थ्यो? लक्ष्मी दाई पुरै सुतेको अवस्था हो कि
लक्ष्मी दाइले पोखरा आउनु भएको छ, लक्ष्मी दाई पोखरा हुनुहुन्छ।
कहिले कहिले
अस्ति 2 दिन भयो, थाहा छैन भनेको छैन बुढाले।
कहाँ बस्छ नि बुढा? कन्ट्याक्टै छैन त कहाँ बेपत्ता हुन्छ नि, फेदरमा डुब्यो क्या
मेसेन्जरमा हान्नु त, मेसेन्जरमा हान्नु, बुढा पोखरातिर छन्, त्यहीँ कतै लेक साइडतिर बस्छु भन्दै हुनुहुन्थ्यो।
यो हो र। फेरि यहाँ म्युट के अरे माइक अन राखेर कता हिँडिन्छ नि त फेरि
अनि त्यो ल्यापटपमा कतै केही भयो होला, खानासाना त्यहाँ होटलले बोलायो होला नि खाना खान,
अहिले पुगिन्थ्यो कि फेरि तिन कहाँ हुन्थ्यो बसेको?
त्यही चाहिँ खबरै गरेन झन्। हान्नु त एकचोटि मेसेन्जरमा।
को को आइछन्?
खोइ लक्ष्मी सर जानुभएछ, अनि अर्को एक दुईजना उहाँहरूको टोली त्यो विदेशबाट आउनुभएको टोलीहरू घुम्न जानुभएको रहेछ। हो के अरे अब कोही दाईहरू अब होला नि आफ्नो ग्रुप भन्नुहोस् न।
मान्छे दाइ पनि फेरि 12 दिनको फेरि ऊ छ नि त, फेरि पारा न्यौपाने पारा क्या, न्यौपाने के छ नि एउटा उखान छ कि के भन्ने न्यौपानेको न्यु खोज्ने मात्रै के।
नेपालीले नि खोज्यो
ए उडे गए क्या, गए गए कता गए
होइन, लक्ष्मी दाई त त्यहीँ हुनुहुन्छ। खै
गइसक्यो। अनि कहाँ आउँदैन तपाईँ यार बेपत्ता फेरि, यति साह्रै बेपत्ता त हुनु भएन, यति माया त मार्न भएन नि त यार मामा छोरा भएर उपकार छोरालाई माया मारेर अन्त क्यार्ने र
हुनुहुन्छ। ल जो मान्छे बिहानदेखि बेलुकासम्म यहीँ छ के हो भने के कुरो गरे?
खनिका तपाईँलाई देखेपछि नि भक्कमा जस्तो मैले आएर मैले के भनौँ है,
केही नभन्नु।
एकदमै क्या यो त भएन क्या, अलि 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 उनी भयो। सबै कुरा चाहिँ पैसा हेरेको, सबै कुरा पैसा हो र होइन नि, सबै कुरा पैसा।
ऊ भने के हो हाम्रो त्यो त ऊ छ ग्राहक पैसा।
अब त पैसै पैसा हो भन्दैन रहेछ।
पैसा
को आयो ए
को यो स्वर त्यो चेन्ज गरेर बोल्ने को चाहिँ रहेछ?
कुरो त
अस्ति भोइस अफ नेपालमै कता गएर एकजनाले दुईवटा भाषा दुईवटा स्वरमा गएको थियो भने त्यो लेडिज र जेन्ट्सको त्यही मान्छे पो आउनुभयो कि अब।
ए मास्टर सुत्नु पर्दैन, भोलि समाचार कसले भन्छ?
होइन खाना आज ढिलो खाइएछ, त्यही भएर आज बाहिर गएको भर्खर आएको, खाना खाएको कमसेकम 3 घन्टा।
मार्केट अब 3200 नभइकन
हजुर
विषय मार्ने हुँदैन होला होइन मार्केट होइन।
यो यसरी खाना ढिलो खाएमा चाहिँ घरका मान्छेलाई महाअभियोग लाउनुपर्छ।
त्यो थाहा छैन होइन, अब त्यो कहिले काहीँ हुन्छ नि, सधैँ होइन। अहिले त्यस्तो 6-7 बजी खाइन्थ्यो, आज ढिलो।
ए भाइ, मेरो प्यारो भाइ यार, के लङ टाइम नो सी यार, के छ, आरामै छौ तिमी सफल भाइ?
ओहो दाजु, लङ टाइम नो सी दाजु।
मैले भर्खरै खाना खाँदा है
ठिक छ दाजु, के छ खबर का दाजु?
सब राम्रो छ यार, भगवान्ले साथ दिइरहेछ, सबै राम्रो छ।
के छ मेरो दाजु, के छ अब? के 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 गर्ने हुन्छ, के छ भन्नु न। तपाईँ त एकदम हराउनु भयो दाजु।
केही छैन होइन, केही गरेको पनि छैन, केही गर्नेवाला पनि छैन।
म दाजु हराएदेखि माथि आएर बोलेकै छैन दाजु। ल सोद्धा हुन्छ नभए हाम्रो नेपाली सरलाई।
होइन, जे गरे भन्न भनिदिनु र
यहाँ सुभाष दाईको स्ट्याटस आएछ 6 मिनट अगाडिको, त्यही पढेर यहाँ मरिमरि हाँसेँ म। हेर्नुहोस् सफल सर, अब ब्याङ्क होल्डरसँग सुतेछन् हेर्नुहोस् आज मौन व्रत लिएर, अनि खोक्या खोकै गरेछ। अनि सुभाष दाईले सोधेछन् के को ख्याख्या गरिरहेको हो, थुप्रो गरेर थुकेर आयो भइगयो नि भनेर सुभाष दाईले सोद्धाखेरि चाहिँ त्यो सँगैको ब्याङ्क होल्डरले भनेको
क्या सुभाष त विपसना जानुभएको छ 7 दिनको लागि, विपसनामा जानुभएको छ 7 दिनको लागि।
के के जाने विपसना गरेर म मोबाइल टी स्टार्ट लेख्न मिल्छ, खालि गफ पनि।
म
यो प्रोफिट बुक गर्नलाई उहाँ के अरे त ध्यानमा बस्यो, अरू केही पनि होइन। भन्दा नि फरक नपर्ला, फेरि रिसाउनु बुढा सुने होला नि त, ल गाह्रो छ, स्टार्ट छोकिहाल्छन् अहिले।
ए सुभाष दाइलाई जे पाँदैन भनौँ है, मेरो दाइ हो है। ल
अनि त्यो ब्याङ्क होल्डरले भनेछ, अनि कहाँ अहिले खाका खुका गरेर थुक्नु, यो त पछि पैसा गर्न काम लाग्छ भनेर जम्मा गरे अरे भनेर लेखेछन् बुढाले 6 मिनट अगाडि।
ल अर्को स्टेटस नि दाइ, अर्कोमा चाहिँ के लेखेछन् भन्दा आफू माउन्ट साइलेन्समा छु, सँगैको साथी घुर्ने छ, घुर्दाको साउन्ड पनि निका ऊ निका हौ गर्छ।
हेर त्यो आधी घन्टा अगाडिको अनि विपसना गयो भने कसले पत्याउँछ?
होइन, विपासनामा जानुभएको छ त, रियल हो, मैले भनेको झुट कुरा होइन।
अनि यस्ता विपसना गयो भने त आधी आधी घन्टा स्टाटस आउँछ, अनि विपसना गयो भने कसले पत्याउने हो?
होइन, मोबाइल चलाउन पाइन्छ, बोल्न मात्र पाइन्न।
बाबा, अनि के मोबाइल चलाएर नबोल्ने? गएको चाहिँ किन नि फेरि नबोलिकन मोबाइल चलाउन हो?
तर बोल्न धेरै बोलेपछि मान्छेहरूको अलिकति बोल्ने मान्छेको स्मरण शक्ति अलिकति हजुरको लुज हुँदै जान्छ नि। अब फेरि अब बोल्नुपर्छ होला सुभाष सरलाई, अब यति जान्छ भनेर फेरि त्यो के अरे के भन्छ एनर्जी चाहिँ उ गर्नलाई जानुभएको त, एनर्जी चाहिँ अलिक बढाउन पछि अब एक हप्ता बस्नुभयो भने त एनर्जी धेरै हाई हुन्छ नि, एक हप्तासम्म नबोलेको एनर्जी।
ओ लक्ष्मी माचिङ तेरो मुखा।
नतानौ न सरहरू, यस्तो यस्तो अराजकता।
को आयो यस्तो संस्कारी मान्छे को आयो? धन्य हुन् यो बोल्ने कैसा गुरु।
यस्तो पागल र न पागलहरूलाई तानेर यो फरक पर्ने काम नगर्नु।
यस्तो यार यो नाम पनि यार नतान्नु त्यस्तो यार, के लक्ष्मण यार, त्यस्तो कसले तानेको त?
जस्तो संस्कारमा हुर्क्यो त्यस्तै सिक्ने त हो नि हो सर, हो के गर्ने, त्यस्तै।
मान्छे समस्यामा छन्, छोडिदिनु न, समस्या भएका मान्छे हुन्छन्, के भयो र? सबै मान्छे स्वस्थ कहाँ हुन्छन् त होइन।
यस्तै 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 गरेर बोल्ने मान्छे ब्लक गर्दा गर्दा अर्को को आयो फेरि। यो राति नतानाम त सबैलाई अफ गरिदिन्छु। को मुला साग भनेको हो फेरि तान्न पनि डर लाग्ने, मुभ टु अडियन्स। खालि रायोको साग, पाचेको साग, मुला साग राखेको छ, यस्तो ताले हुन्छ। ल अफ गरौँ। No can, no needed, every can, no one can. सुत्नु त खालि
माथि आउनलाई पनि नाम संस्कारी राखेर आउनु पर्यो है। अबदेखि चाहिँ नाम संस्कारी भएकोलाई मात्र तान्ने सिस्टम बनाउनु पर्यो।
संस्कारी न संस्कारी, म सधैँ त्यसो गर्छु, त्यसपछि तपाईँहरू बस्नुहुन्छ त्यसै गर्नुहोस्।
अन्त त्यो यहाँ आएर मुख छोडेर के चाहिँ उपलब्धि भयो त्यसलाई?
कुन चाहिँ
त्यही त नि, त्यस्तालाई त तान्नै होला नि, त्यसलाई त रिमुभ हानिदिनु पऱ्यो नि।
छोडिदिनु, हामीले नेगेटिभ सोच, उसको मन हामीलाई गाली गरेर उसको मन शान्ति हुन्छ भने शान्ति हुन दिनु त, उसलाई गाली गरेर उसको मन खुसी हुन्छ भने
दाइ डाँडा एउटा गुम्बा नै खोल्नु पर्ने जस्तो अवस्था आयो त एलेक्स दाइ, के हो कुरो?
खोल्ने हो भाइ, गुम्बा खोल्ने, मेडिटेसन गराउने, आनन्दले बस्ने।
340मा एनआइसिसी बेचेर ल 340मा एनआइसिसी बेचेर बसेर ल, त्यही भएर यस्तो कुरा आयो।
कहाँबाट गएको खास पोखरामा भेतलतिर डुवा चढ्छ कि के हो त? अहिलेसम्म बोली पनि सुनि छैन यार, बोली त सुन्न पाउनु पऱ्यो नि त। के एनआइसिएसए बेचेर बसे आज लक्ष्मण सरले?
हामी किनेर छौँ सर, किन डराउनुहुन्छ?
मार्सा तपाईँ अनि मुलाको साग र मकै खानुभएको छ अरे?
मुला साग र मकै कुन कालो हो कि मकै, हरियो मकै कि सुकिया मकै?
मुला सागको कमेन्ट।
मुला साग नेपोली बा मुलाको साग र भुटेको मकै खानु भएको छ? होइन, अब डर लागेर तर तपाईँलाई नताने होइन, यहाँ हिजो हेर्छु पाउनु है।
पाप।
ल तपाईँ सेयरकै मान्छे हो, ल मैले ताने आउँछ
सफल तिमी कहाँ छौ अहिले? काठमाडौँ सरुवा त बसेन नि।
दाइ म पूर्व छु अहिले, काठमाडौँ छैन।
छैन त,
पूर्व त पहिला त्यही हो, पहिलाकै ठाउँमा
अँ।
हो त नि है। काठमाडौँ आउनु पर्यो अब भन कि पोखरा
दाइ अब म अलिक पछाडि पोखरा आउँछु।
मलाई धोका दिएर गयो होइन भनेछन् कति नै।
दाइ अब यहाँ मास्टरसाबले काठमाडौँ बस्न दिन्नन् क्यारे, अब पोखरैतिर आउनु पर्ला।
ल यहाँ च्याटमा लेख्नु है, माथि आउन मन लाग्नेलाई च्याटमा लेख्नु, म तान्छु। जो पाइ आएर हैरान पारेँ क्या, झ्यापे राति आएर यहाँ एकछिन बसौँ भनेको खाना अब तानो भनेर लेख्नु ल, म तानिदिन्छु।
हैरान पार्नलाई त पक्लकै पार्नु न।
बोल्ने मान्छेहरू त चाहिन्छ। हेर्नुहोस् यहाँ त्यो अपराधीहरू आएर मुख छाड्छन्, हेर्नु बडो गाह्रो।
अनि 3 दिन मार्केट बढ्या त झन् त जति सबै क्लब छिर्न भ्याएछन् त।
क्लब हाउस छिर्न भ्याए तर बोल्न कोही पनि चाहेन, सबै बेचेर बसे जस्तो लाग्यो मलाई पनि।
यस्तै हो।
आज क्लब हाउसको तिनवटा रुम मैले यसो हेरेको थिएँ, टिकटकमा पनि गएको थिएँ, सबै अलिकति बोल्न चाहिँ काहीँ पनि चाहन्न।
अनि पोखरेल दाजुले चाहिँ के लिएर आउनु भएको त अहिले?
ए हामी त सुनै सुन लिएर आएको भाइ, अब के गर्ने।
कुन सुन हो दाजु, लसुन हो कि अर्कै सुन हो?
सुन भएपछि पैसा पर्छ नि, जे सुन भए पनि पैसा पर्छ, बुझ्नुभयो?
लसुन त बराबर छ।
सुन जे पनि पैसा पर्छ। ल
भात के खालान् है, खै के खालान् तिनीहरू, भात खान्छन् जसको जिन्दगी नै मुख छाडेर बित्या छ त्यस्ताले के खान्छन् भन्नु। माथि आउन चाहनुहुन्छ भने च्याट लेख्नुहोस् है, म तान्छु। यो जो पहिले अन गर्दाखेरि गाह्रो भयो। अब 15 मिनट जति बस्ने भयो।
हाम्रा नेपाली गुरु त नबोली बसेका छन्।
नेपाली गुरु सेन्टिग्रेड, नेपाली गुरु एसजिआइसी किने जस्तो आज यसो चार्ट हेर्दाखेरि सर्किट लाग्यो तल आएछ भन्दै थिएँ।
आज बोलाउनु न, उहाँ क्लोजिङ छ त सबैको।
सबैभन्दा छिटो प्रगति भएको एसजिआइसी रहेछ यो ग्रोथमा चाहिँ।
जिबिएल हो, जिबिएल हो कि
त्यो हेरेको सबै तल तल गएको छन्, एसजिआइसी कस्तो ब्रेकआउट भयो, पुरा साइड ब्रेकआउट भयो।
जिबिएल हो क्या राजु दाइ?
अब एउटा यो 665 60 तिरको ब्रेकआउट भयो भने त
राजेश हमाल पनि त्यस्तै रहेछ त, दुइटै डाइगास्ट्रिक मात्रै हिँड्ने हुन्।
एसडिआइसी होइन क्या, जिबिएल हो।
यो अरू इन्डेक्सभन्दा राम्रो पर्फर्मेन्स गर्ने स्टक हो। अस्ति आँखा गएको हो, आँखा गए पनि खै मन गएन।
ए राजु दाइ, ए राजु दाइ,
ल नलेजी बोले बल्ल। ओ नलेजी, तपाईँले पुरा 2 करोड रुपियाँ कमाएर के हो नेपाली पैसा के हो यो आज मात्रै एकै दिन?
ए जे नि भन्छ क्या त। एसडिआइसी होइन क्या, लक्ष्मी
एसपिडिएल मिटाको 8 एनपीए जाने
GBL, GBL green venture, green venture.
एकचोटि लिभ गरेर आउनु त नलेज।
जिबिएल
अनि नलेज के हो, 2 करोड वन कमाइयो रे त आज एकै दिनमा, के हो?
जिबिएल पनि 60 त्यस्तो राम्रो।
नलेजीको त सुने सुने जस्तो लाग्यो त।
यो मान्छे किन मूर्ख भयो भने यो मान्छे अझै पनि यो मान्छे किन यस्ता भएका हुन् है? अब राष्ट्र ब्याङ्कले जारी गरेको आज सर्कुलरमा माइक्रो फाइनेन्सको सम्बन्धी किन आएन? जब त्यहाँ निर्देशन क ख र गलाई मात्रै छ, घको त आएकै छैन, घको त आउनै बाँकी छ। अनि म त्यहाँ आएन भनेर रुवा भएपछि जब बुझेर हो कि स्वाठ भयो हो कि लुवाठ भयो हो थाहा छैन।
माइक्रोलाई नै आ जस्तो गरेर भने कि है।
ए
लुवाठ भयो सर, लुवाठ भयो।
त्यो क ख र गलाई मात्रै आएको निर्देशन हो, घको त आउनै बाँकी छ। किन मरिरह होला?
घर पनि आउँछ, त्यो त घर पनि आइहाल्छ नि।
आइहाल्छ नि समयसँगै, किन अहिले आत्तिनु पऱ्यो? अनि आज आएन 15%को त्यो के अरे डिभिडेन्ड क्यापको विषय भनेर रोएका छन्। ए छोडिदिनुहोस् न यार, आउँछ, आज नआए भोलि आउँछ, भोलि नआए पर्सि आउँछ, किन पिर गरेर आइहाल्छ नि।
होइन नि, गभर्नरले क ख ग मात्रै पढाएन भन्ने कुरा आयो त नि।
त्यो त घको त आउनै बाँकी छ, घको आज आएर त्यो नलेखेको भए एउटा पार्ट हुन्थ्यो, त्यो त हुनै सक्दैन मन्त्री परिषदले लेखेको।
ए घरको पकेटमा छ अरे आज, अहिले ननिकाल्ने, घरको अलिकति पछाडि मार्केट अलिकति तल झऱ्यो भने बल्ल निकाल्ने भनेर अरे, त्यो भएर घरको अलिक पछि
यस्तो हुँदैन कि अब हिजो प्रतिवेदन बुझाइसक्यो राष्ट्र ब्याङ्कले अब सेयर बजारलाई नचलाऊ भनेर, अनि
त्यही त, अब घट्दै घट्दैन नि,
यस्तो अरे क्या
प्रतिवेदन लेखेको कसले?
घट्दै।
मास्टर, गभर्नर साहबले चाहिँ क ख ग मात्रै पढेछ अरे क्या, त्यहाँदेखि उता पढेकै छैन अरे।
खालि नचाहिने कुरा घोत लिएर बसेर कनाएको र बसेको छ। एसटिआइसी बढ्छ हो त, एसटिआइसी बढ्यो। मलाई आँखा लाग्यो 530तिर हुँदा आँखा लागेको पनि
राष्ट्र ब्याङ्क गभर्नरले हजारको नोटमा साइन गर्ने भएछ भनिदिनु नि नेपाली सर।
त्यो राम्रो कम्पनी पनि बढाएको त, त्यसको त कसैले कुरा गर्दैन फेरि।
हजारको नोट आउँछ तपाईँले हजार।
कुनको
एसपिआई।
कहाँ गर्छ सर?
त्यो भयो। भोलि अमरेश कुमार सिंहलाई भनिदिउँ त तपाईँ, अमरेश कुमार सिंहलाई भनिदिउँ।
भोलि?
भन्दिनँ भन्दिनँ।
अमरेश कुमार सिंहलाई बोल भन्दै हुन्छ।
हुन्छ।
मेरा चाहिँ नन लाइफ चाहिँ बढ्नु हुँदैन, फेरि सबैको नन लाइफ बढाएर त्यो शिखर रोको, अजोड रोको, त्यसमा लुते खेलाडी परेर हो। ल हेर थुक्क बेचे,
त्यत्रो माइक्रो
कसले बेचेछ हौ?
फाइनेन्स जिआइएलबीबाट।
त्यही 34 त होला, 29 र 48ले किनेर छ, 50ले ठेलेछ। ए प्रियराज रेग्मी, तिम्रो क्लाइन्टले बेचे, अजोड त्यसले बेचेछन् 50ले। अर्को एसआइसिएल हेर, मेरो 5 वर्ष भइसक्यो साउ आएन, कस्तो बेचेका चोरा तिरो।
ए 3000मा किने हो तपाईँले?
2000 1995 17बाट ठेलेर 17, 34, 52 खासै छ, बाहिर आएन नि क्या।
आम्मामा। भनेपछि जिन्दगीमा स्टप लस।
यसलाई त के अब यो हेर्नु चल्छ अनि छोट छोट त्यस्तै गरेपछि छ्याप्प ल र ब्याङ्कलाई बुझाइदिएर अनि ल ल्याऊ खोलिदेऊ भनेपछि त्यसपछि भोलिपल्ट पड्काउनु पर्छ।
कैलाशपति सर आइजिआई के
तिर कुरे 500 दसैँ किनिनँ, त्यसपछि उडिगयो उडिगयो।
मलाई मैले बेचे छैन।
सरलाई भने होइन, मैले कैलाशपति सरलाई सोधेँ।
ए ओके
छैन छैन।
अनि अब त घामको किरण नेपाल घामको किरणतिर।
हजुर, घामको किरण भने के हो? सन सूर्यज्योति। यस सूर्यज्योति के हो सर्टकट? SURYA, Suryajyoti life,
SJCL।
SJLIC, SJLIC होइन त।
त्यही हो।
यो पनि मेरो स्टपलस परेको कम्पनी हो।
नलाउनु अहिले नलाउनु हजुरले, त्यसमा नलाउनु सर।
600 कतिमा किनेर
घामको किरण होइन त्यसले।
19% खाएर ल्याएर 480मा बेचेको हेर्नु। 19% डिभिडेन्ड खाएर लास्टमा स्टपलस गरेर फालेर भाग्नु परेको।
अहिले 1 लाख किता खाना अरे।
म पनि त्यस्तै भएको नि एसआरएलआईमा 18।
एसआरएलाई पनि एसजेएलआइसी, एसआरएलाई
4 दिन लगाएर 1 लाख किता खाएको मैले भन्ने कुरा आएको छ है बजार।
किन्नुहुन्न, थोरै कम्पनी किन्नुहुन्छ, क्वान्टिटी किन्नुहुन्छ। अब हामी सानो सानो परि हेर्नु, अब हामी क्रेडिट परि हेर्नु। एसआरएलाई पनि अर्को मलाई मेरो पैसा लगेको अघिल्लो एक वर्षमा बुक गरेर पैसा लिएर जाने कम्पनी एसआरएलाई पनि हो। हेर सुते
मेरो पनि हो नि राजु सर, एसआरएलआई लग्यो नि पैसा।
एचएलआई त योपालि मैले किने रेटमा किन्ने मान्छे थोरै छन्।
त्यो एसजिएल।
यस्तो क्यान्डल किनेको छु मैले एसआरएलाई, के अरे एसएलआई योपालि। एसएलआईको मेरो क्यान्डल हेऱ्यो भने म आफूलाई खुसी लाग्छ क्या। प्रेमजी सुते कि क्या हो, बोल्दैन नि त। प्रेम गैरेजी आछन्, सुते सुते सब हिँडेछ नि त, के हो निस्किनु पर्यो।
अब सुत्ने बेला पनि भयो राजु सर, म पनि निक्लिन्छु ल।
ए हाम्रो काई साहबको यसो आवाज सुन्न पायो भने त कुन रूपमा छन्, कुन आइडिया छन्। ओ अपूर्वजी केही छ भने यसो च्याट लेख्नुहोस् त, अब म सुत्नु पऱ्यो, अब 8 मिनट बाँकी छ, हिँड्नुपर्ने केही हो कि यसो लेख्नुहोस् च्याट। कहाँ बेपत्ता भयो तपाईँ?
Will power 24 hour आएन।
के विषयमा हुन्थ्यो अब, के हो त बजारको विषयमा कहाँ बेपत्ता हुने यत्रो दिनदेखि? मान्छे न च्याट देखिन्छ न के देखिन्छ न आवाज सुनिन्छ, बोल्दा नबोल्ने च्याट पनि नलेख्ने, कहाँ गयो हो कता गयो हो?